ढुङ्गाको काफ फरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नमस्कार उपस्थित सम्पूर्ण दर्शकवृन्द, म हुँ तपाईहरुको प्यारो साथी मणिधान राई। यहाँहरू समक्ष आज पनि म अत्यन्तै सुन्दर जीवन बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने एउटा केही विषय लिएर आएको छु। यो विषय भन्नुभन्दा अगाडि यहाँहरूलाई एउटा प्रसङ्ग जोड्न चाहे। यहाँहरू जहाँ जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ यहाँहरूलाई यो प्रसङ्ग जोड्न चाहे। र यो प्रसङ्ग रहेको छ कुनै गाउँको। कुनै गाउँमा एउटा बाबा र छोरा बस्दथे। त्यहाँ बाबा र छोरा बस्दथे र बाबाले रातमा आएर केही बिरुवाहरू आफ्नो जुन करेसोमा रोपेका थिए र त्यो बिरुवा पानीहरू लगाएका थिए र बाबा आफ्नो काम गर्न जङ्गलतिर दाउरा काट्न गए। तर त्यो बिरुवा रातमा रोपेको केही समय आँगनमा खेल्दै गरेको एउटा सानो बालकले, एउटा 4-5 वर्षको बालकले के त त्यो बिरुवा घरमा रहेका खुकुरीले काटेर त्यो बाबाले जुन रोपेको बिरुवा थियो त्यो बिरुवालाई काटेपछि सबै ओइलाए। त्यसपछि बिहानै बाबाले त्यो बिरुवामा पानी हाल्छु भनेर आउँदाखेरि बिरुवा मरिरहेका थिए। बिरुवा मरिरहेको थिए। त्यही भएको कारणले त्यहाँनिर त्यो बाबाले भन्न थाल्यो कि, रिसाउनु थाल्यो कि यो बिरुवा मैले रोपेको बिरुवा कसले काट्यो, हैन, यो छिमेकीहरूले मलाई हेप्यो भनेर चाहिँ यस्तो कराइरहेको थियो बिहान बिहान। त्यो साना बालक सुतिरहेको बेला ती बाबा कराएको आवाज सुनेर उठे र बाबाको आवाज सुन्दाखेरि भनिरहेको थियो कि बाबाले, जसले यो बिरुवा काटेको म उसलाई छोड्दिनँ, के त म छोड्दिनँ, म कुट्छु भनेको के त बालकले जे होस् बुझे। त्यो छोड्दिनँ भनेपछि एकदमै त्यो बालक आत्तिए। किन आत्तिए त? उसले बिगारेको थियो काम, त्यही भएको कारणले आत्तियो र सोच्यो कि मनमा नै सोच्यो अब त मैले कुटाइ खाने भएँ, अब त के गर्ने होला भनेर एकदमै मनमा नै त्यो बालकले सोचिरहे। त्यसपछि त्यो बालकले फेरि सोचे कि अब मैले ढाँटौँ भने पनि हैन थाहा पाइहाल्ने हो कि भनेर फेरि बालकले के त तल झरेर रुँदै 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 बाबालाई सुनाए कि बाबा, यो बिरुवा मैले काटेको छिमेकीहरूले होइन, त्यसैले यो बिरुवा मैले काटेको, त्यसैले छिमेकीहरूले काटेको होइन, त्यसैले छिमेकीहरूलाई दोष नलगाउनुहोस्, त्यसैले यो बिरुवा चाहिँ मैले काटेको, मलाई गाली गर्नुहोस् भनेर भन्दाखेरि त्यो बाबाले के भन्यो भन्दाखेरि दर्शकवृन्द, बाबाले भन्यो, जति यो बिरुवा काटेकोले मलाई रिस उठेको छ तिमीप्रति, तर म त्योभन्दा पनि चौगुना खुसी छु कि तिमीले कुनै पनि झुट बोलेनौ, तिमीले नराम्रो कार्य गरेको पनि तिमीले मलाई सहर्षै भन्यौ भनेर के त त्यो बाबाले छोरालाई भने। त्यसैले जीवनमा पनि हजुरहरू कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, जीवनको कुनै पनि क्षणमा कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने, विद्यार्थी वर्गमा हुनुहुन्छ भने, कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ।